जिरी बजारबाट लगभग 1 घन्टा जति लाग्दो रहेछ। रोड अब हेर्दैछौँ कस्तो छ।
खाडी चौर भन्ने ठाउँ सिन्धुपाल्चोकको, त्यहाँबाट
हरियो छ पानी पुरै तामाकोसीको। अब जिरी जानलाई यो
Tenzing Hillary Memorial Park.
Road चाहिँ ध्वस्त छ पुरै।
यसो रेडी भएर आज चाहिँ कति बज्यो भन्दाखेरि ट्याक्कै दिउँसोको 3 बज्यो। अब आजको प्लान हाम्रो यहाँबाट जिरी जाने प्लान छ। आज 3 बज्यो, अब ट्याक्क निस्किन्छौँ 5-6 मिनटमा। हामी दुईजना जाँदैछौँ बाइकमा जिरी गएर अनि यसो घुम्छौँ। पहिला 2 वर्ष अगाडि गएको थियो, अहिले कस्तो छ जिरी सर र जिरी घुम्छौँ। अनि त्यही हो, यो भिडियो चाहिँ अब आज जिरीको बारेमा हुनेछ। के के छ जिरीमा, अहिले कस्तो भएको छ जिरी, सुविधा कस्तो छ, सबै देखाउँछु म।
अहिले हामी चाहिँ हिजो निस्किने भन्ने प्लान गरेको, बिहान निस्क्यौँ। यो अहिले खाडी चौर भन्ने ठाउँमा आछौँ हामी। अहिले खाडी चौर बजार आएको छ। यो बजारबाट दाहिने लागेपछि हामी दोलखातिर जान्छौँ। यता दाहिने जाऊँ है, अनि एउटा दाहिने लागौँ, दाहिने। ल यहाँबाट दाहिने लागेपछि हाम्रो यात्रा सुरु भयो। काठमाडौँबाट हामी 70 किलोमिटरको यात्रा, 70देखि 80 किलोमिटरको यात्रा कम्प्लिट गरिसकेका छौँ। बिस्तारै जाऊँ है, बिस्तारै गइरहेको छ यार। अहिले हामी मुडे र खुडी चौरको ठ्याक्कै हाफ बाटोमा छौँ। यहाँदेखि जिरी देख्न सक्नुहुन्छ 100 किलोमिटर। अब 100 किलोमिटरको यात्रा गर्नु छ। अहिले चाहिँ हामी यो मुडे कटेर सिन्धुपाल्चोक जिल्लालाई छोडेर दोलखा प्रवेश गरिसकेका छौँ। के पो भन्छ यो ठाउँलाई थाहा छैन। यहाँ यस्तो यो पोखरी देखियो, यस्तो दामी रहेछ ठाउँ। अहिले चाहिँ यो चर्णावती पुलमा चिया खानालाई रोकेका छौँ। लगभग बिहानदेखि 2-2.5 घन्टाको यात्रा गरियो। अब यहाँबाट चरीकोट धेरै छैन, त्यो 30देखि 40 मिनटको बाटो छ चरीकोट। अनि चरीकोटबाट तल जिरी 1 घन्टादेखि 1.5 घन्टा लाग्छ जिरी पुग्नलाई।
गाडी अगाडि यस्तो फर्स्याल्नु गयो है, त्यो आँखै देख्दैन त।
धुलो उडेको मजाले त। अहिले चाहिँ यो हामी चरीकोट बजार आइपुगेका छौँ। धुलो बाटो एकदम बनायो कि के हो, धुलै धुलो देख्न सकिन्छ। यस्तो छ चरीकोट बजार। अब यहाँबाट देब्रे लाग्यो भने कालिन्चोक पुगिन्छ। कालिन्चोकलाई त यहाँ पछाडि ब्याक 5 किलोमिटर अगाडिबाट पनि छ क्या बाटो। पहिला हामी जाँदाखेरि बाइकबाट चाहिँ यताबाट जान्थ्यौँ।
यहाँबाट देब्रे लगाएपछि अब यहाँबाट तल सिधा जाऊँ है। सिधा गयो भने चाहिँ जिरी जान्छ। यतापट्टि कालिन्चोक, त्यो चरीकोट बजारको मेन चोक भयो। बजार जे होस् राम्रो छ, यहाँको बजार ठुलो छ। अब यो दोलखाको सदरमुकाम पनि भइहाल्यो। यहाँ अब बसहरू काठमाडौँको लागि जाने बसहरू सबै यहीँ पाउँछ। बाटो यहाँ बन्दैछ, बाटो चाहिँ नेपालभरि जतासुकै बाटो खन्ने काम भइरहेछ। रोड चाहिँ जे होस् राम्रो छ। पानी यस्तो निलो हरियो छ पानी पुरै तामाकोसीको। अब जिरी जानलाई यो पुल कटेर जिरी जान पर्यो। अब यहाँ खाना खान्छौँ, 10 15 20 मिनट कति लाग्छ बस्छौँ। खाना फ्रेस पाक्दैछ। यस्तो छ दृश्य। खाना आयो, खानासाना नि खाइयो। अब यहाँबाट 35 किलोमिटर छ जिरी। अब सिधै जिरीमै गएर भेट्नुपर्छ। अहिले चाहिँ हामी यो के चोक भन्छ यसलाई, यहाँदेखि तल मन्थली रामेछाप, यता माथि चाहिँ जिरी। जिरी बजार पनि आइयो। जिरी यही हो जिरी। अहिले चाहिँ हामी यो जिरी दोलखाको जिरी आइसकेका छौँ। जिरी लगभग हामी खाडी चौर भन्ने ठाउँ सिन्धुपाल्चोकको, त्यहाँबाट यहाँ आइपुग्न हामीलाई 3 घन्टा जति लाग्यो। अब यहाँ एकछिन आएर होटेल सोटेल नि हामी अहिले गएको छैनौँ। अब होटेल एकैछिनमा, अब अहिले 3 बज्यो, अब एकैचोटि 4 बजे या 5 बजीतिर हामी जान्छौँ होटेल। एकछिन 1-1.5 घन्टा यहीँ ठाउँमा बिताउने सोचिरहेछौँ। जिरीको बारेमा म थोरै मैले जाने अनुसारको म भन्छु। यो जिरी चाहिँ काठमाडौँबाट लगभग 190 किलोमिटरको डिस्टेन्समा पर्छ। यहाँ चाहिँ अब लगभग जनसङ्ख्या जिरीको मान्छेको जनसङ्ख्या चाहिँ यहाँको जिरी के भन्छ, यहाँको मान्छेको लोकललाई के भन्छ लेखिदिनु होला कमेन्टमा। यहाँको मान्छे चाहिँ लगभग 13,500 आरआरीको मान्छेको जनसङ्ख्या छ यो ठाउँमा। यो त डाँडाकाँडा, यता डाँडाकाँडा पनि देख्न सकिन्छ। मेन बजार भयो, अब यता भइहाल्यो मेन बजार, तल यतातिर अहिले हामी त्यतै जान्छौँ। यहाँको अब लोकल खानाहरू के छ यहाँ जिरीको, त्यो खाना नि टेस्ट गर्छौँ। त्यो सम्मो छ घाँस, गाई साई आउने चर्ने गर्थ्यो पहिला। आउँदा त गाईको सट्ट मैले एउटा भिडियो हालेको थिएँ सर्ट्समा, त्यो पनि गएर हेर्न सक्नुहुन्छ जिरीको। यहाँको मौसम चाहिँ चिसो चिसो छ, ठिक्कको टेम्परेचर छ, एकदम राम्रो टेम्परेचरमा छ। अब यहाँ अरू के के छ एउटा फेमस ठाउँहरू, त्यो हामी सबै भोलि बुझ्छौँ। भोलि बुझेर अनि त्यहाँ जान्छौँ। ल अहिलेलाई म यो ठाउँको एउटा सिनेमेटिक टाइप भनौँ न, अब के हुन्छ त्यो हालिदिन्छु, हेर्नु होला है त।
सामान्य रुम छ यहीँ ठ्याक्कै पछाडितिर लेखेको, ठिकै काम चलाउँछ। राति यस्तो छ यहाँको नजर, भ्यू यस्तो छ रातिको। यसो यहाँ खाजा खान जानु पर्यो अब। राति यसो बजार हामी घुम्दैछौँ। राति बजार हल्का फुल्का, धेरै त छैन, हल्का फुल्का चलपल देखिन्छ। होटलहरू नि यहाँ धेरै छन्, खाजा घर। यहाँ सुकुटी खान पर्यो भनेको यहाँको सुकुटी। आजको हाम्रो डिनर यही हुन्छ, सुकुटी खाजा सेट। कस्तो छ? उता टिमुरको रहेछ, मुलाको, दालमोट, पिनट र के हो यो बोडी भटमास। डे 2 जिरीमा यसो अलिकति हिँड्नलाई निस्केको छु म, मर्निङ वाक टाइपको। नगरपालिका यहीँ भयो, जिरीको नगरपालिका हो क्या यो। तल हस्पिटल छ, तल त्यहाँ एउटा पार्क पनि छ, त्यो पार्क गएर आउँछु अहिले। यहाँ चाहिँ जिरी हस्पिटल छ, यहाँ चाहिँ जिरी टेक्निकल स्कुल कलेज रहेछ। यहाँ लेखेको ब्लक चाहिँ यो इन्जिनियरको रहेछ, सिभिल इन्जिनियरको ब्लक डी बिल्डिङ। त्यहाँ गेट रहेछ, कलेजको अर्को गेट रहेछ। अहिले हामी ऊ त माथितिर जान्छौँ क्या हो। अनि चिज फ्याक्ट्री, अनि मिल्यो भने त स्टोन पार्क पनि जान्छौँ। 8-10 वटा ठाउँ छ घुम्ने लायक। हेरौँ कहाँ कहाँ जान्छौँ हामी आज। बेलुका बेलुकातिर अनि फर्किन्छौँ। ए अगाडि जिरी हस्पिटल, यो हस्पिटल भयो। यहाँ विमानस्थल रहेछ क्या हो, के हो बुझ्नै गाह्रो। विमानस्थलको जस्तो यो हाले क्या कि हेलिप्याडको होला यो, हेलिकप्टरको रहेछ। यो हेलिप्याड यहाँ देख्न सकिन्छ। त्यो पार्क एउटा तेन्जिङ हिलारी पार्क छ क्या यहाँ, त्यो पार्क भएको हो त्यहीँ जस्तो लाग्छ मलाई, त्यहीँ नै हो। त्यहाँ जान्छु, कस्तो रहेछ त्यो पार्क हेर्छु। पार्क सानो छ, एउटा ठाउँमा टिपिकल पाराले बनेको छ। हुनुहुन्छ Tenzing Norgay Sherpa, world first mount climber, Mount Everest climber. उहाँको मृत्यु चाहिँ 1986मा भएको रहेछ। वर्ल्ड एभरेस्ट समिट चाहिँ 29 मे 1953। अब यता देख्न सकिन्छ, यता चाहिँ हाम्रो एडमन्ड हिलारी जो नर्गे शेर्पासँगै क्लाइम्ब गर्नुभएको थियो, उहाँ न्युजिल्यान्डबाट हुनुहुन्छ। उहाँको मृत्यु चाहिँ 2008मा भएको रहेछ। अब पार्क तेन्जिङ हिलारी पार्क हल्का हेरियो, देखियो, त्यहाँ गाईहरू चरेको कस्तो राम्रो देखिरहेछ। चाहिँ हामी यहाँ चिज फ्याक्ट्री जाँदैछौँ, जिरीको फेमस छ क्या हो चिज फ्याक्ट्री। यो बाटो जानु लाग्यो, यो बाटो चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ। अब अर्को बाटोबाट जाँदैछौँ हामी। रोड यस्तो छ, देख्न सकिन्छ, बन्दैछ रोड अहिले। यो नगरपालिका भएपछि त भित्रभित्र अलिक छिटो बनाउनु पर्ने हो यिनीहरूलाई। त्यो हाइवे मात्रै बनेर हाइवेमा मात्रै पिच छ, अन्त कहीँ पिच छैन। सकेसम्म यो छिटो बनाउनु पर्यो। अहिले चाहिँ हामी त्यो चिज फ्याक्ट्री जाने भनेको चिज फ्याक्ट्री बन्द रहेछ। अब यहाँबाट हामी स्टोन पार्क भन्ने ठाउँ जाँदैछौँ। यो जिरी बजारबाट लगभग 1 घन्टा जति लाग्दो रहेछ। रोड अब हेर्दैछौँ कस्तो छ रोड, राम्रै छ भने रोड। यहाँबाट 1 घन्टा 25 किलोमिटरको डिस्टेन्स छ मेन जिरी बस पार्कबाट।
चिज फ्याक्ट्री अब धन्न जान चाहिँ बाटो त्यहाँ बन्द पनि रहेछ, चिज फ्याक्ट्री पनि बन्द रहेछ आज। अब स्टोन पार्क जान्छौँ, त्यहाँ घुम्छौँ अनि फर्किन्छौँ हामी। रोड चाहिँ ध्वस्त छ पुरै, तल चाहिँ अलिअलि बन्दै गरे रहेछ। अब यस्तो छ रोड
त्यहाँबाट सिधै आउने रहेछ।
हो। बाटो त त्यस्तै हो है, यो 25 किलोमिटर तलदेखि आइसक्यो हामी, तलदेखि पुरै। स्टोन पार्क जाने भनेको स्टोन पार्क अब गइएन, लास्टै उ रहेछ यो बाटो, लास्टै खतम। 5 किलोमिटर यात्रा गर्दै ढाड फुस्केला जस्तो भयो। अझै 20 किलोमिटर, अझै त्यसपछि टोटल 25 किलोमिटर, अझै 20 किलोमिटर बाँकी। बाटो पुरै ढुङ्गै ढुङ्गाको, सकेन, जान सकेन। यता वरिपरि मान्छेलाई पनि सोधेको, बाटो गाह्रो छ भन्न थाल्यो। अब हामी यहीँबाट फर्किने प्लान गऱ्यौँ, गइएन स्टोन पार्क। त्यो लालीगुराँसको बोट रहेछ, लालीगुराँस हेर्ने, चित्त बुझाउने, जाने। अनि।